हाय नमस्ते। लम्कीचुवावासीका धेरैजना नेताहरूले मैयु राजनीति गर्ने व्यक्ति भनेर आफ्नो छवि आफ्नो आफ्नो ठाउँमा बनाउन खोजिरहेका हुन्छन्। कतिपय झोलेहरू छ। अहिले एकजना दमाईको छोरा, एकजना भावुक देवल भन्ने व्यक्ति, एकजना जो लम्कीचुवा नगरपालिकामा विगत एकदमै लामो समयदेखि व्यवसाय गरिरहनुभएका एउटा झपट देवल जुन सम्झना टेलर्स सञ्चालन गरेर बसिरहनु भएको छ, उहाँको छोराको यति ठुलो पीडादायी अवस्था हुँदा पनि लम्कीचुवा बासिन्दाका, लम्कीचुवाका यी नेता भनाउँदाहरूले चाहिँ किन आवाज नउठाएका होलान्? लम्कीचुवामा मात्र होइन, यो देशकै समस्या हो क्या। लम्कीचुवाबाट कति मानिसहरू विदेश गएका छन्, कति बाहिर गएका छन्, कतिको श्रीमतीहरू विदेश गएको छ। भोलि यस्तै घटना अरूको घरमा पनि भयो भने, भोलि यस्तै घटना तपाईँको घरमा पनि पर्यो भने के गर्नुहुन्छ तपाईँहरूले? यो कुराको परिकल्पना गर्नुभएको छ कहिले? भोलि तपाईँका छोरी, बहिनी, नाति नातिनाहरू, तपाईँका श्रीमतीहरू भोलि अर्कैसँग चाहिँ बिहे गरेर उतैतिर भागिदिए, तपाईँको भोलि गएर सम्पत्ति नोक्सान बनाइदिए, तपाईँको लगानी बर्बाद बनाइदिए भने, तपाईँले सडकमा ल्याइदिएपछि तपाईँ के गर्नुहुन्छ भोलि गएर? यो विषय जबसम्म मान्छेले आफूमा पर्दैन तबसम्म मान्छेले परिकल्पना गर्न सक्दैन। आज जुन भावुक देवलले पीडा भोगिराखेको छ त्यो पीडाहरू कसैले भोग्न सकेको छैन क्या। एउटा जीवन र मरणको अवस्था सिर्जना भएको छ, एउटा परिवार लथालिङ्ग भएको छ, एउटा जीवन र मरणसँग सङ्घर्ष गरिरहेका छन् भावुक देवलजी। आज यो विषयमा आवाज कसले उठाइदिने? यो विषयमा आज कसैले चाहिँ किन नबोलेका होलान्? लम्कीबाट धेरै नेता बनाउँदाहरू छन्, धेरै मैयु राजनीति गर्ने भन्ने बनाउँदाहरू पनि लम्कीचुवा नगरपालिकामा छन्। आज यो विषयमा किन आवाजहरू उठाइरहेका छैनन्? भोलि यही समस्या तपाईँको घरमा पर्दा के हुन्छ? भावुक देवललाई न्याय दिलाउनको लागि लम्की एरिया क्षेत्र नम्बर 2 का सांसद महोदय, मेयर महोदय र यहाँबाट केन्द्रीय लेभलको राजनीति गरिरहेका प्रेमबहादुर भएकज्यू र केन्द्रीय सांसद केपी खनालज्यू र तपाईँहरू सम्पूर्णले भावुक देवलको समस्यालाई एउटा माथिल्लो लेभलमा पुर्याइदिन पर्यो। यो ताकि भावुक देवलको मात्र एकजनाको समस्या होइन, यस्ता समस्या गुपचुपमा रहेका त लाखौँ समस्या छन्। भावुक देवल त वास्तविक पीडित हुन् जो आज मिडियामा आएर एउटा देशैभरिमा स्ट्यान्ड भइराखेको छ, होइन, एउटा मिडियामा देशैभरिमा मिडियामा आएको छ। उहाँ त एउटा उदाहरणीय पात्र हो म भन्न चाहन्छु के उहाँको जस्तै समस्या हुनेहरू लाखौँ छन्। यो त भित्रभित्र गुमसुम भएको छ, भित्रभित्र गुमसुम भएर मान्छेहरूले घटनाहरू दबाएका छन्। यी समस्याहरू फेरि नदोहोरिनको लागि के सिस्टम हुन्छ? डिपोर्ट गर्ने सिस्टम हुन्छ कि एम्बेसीसँगको सहकार्यमा यदि पुरै प्रमाणहरू जुटेको छ भने डिपोर्ट गर्न सकियो त? यो कानुनी राज्यमा के छ व्यवस्था? एम्बेसीसँगको सहकार्य के छ? यदि पुरै प्रमाणहरू जुटेको छ र ऊ दोषी नै भएको ठहर भएको छ भने डिपोर्ट गरेर उसको पनि त जिन्दगी तहस नहस हुन पर्यो, कि भनेको लगानी सबै पैसा रिटर्न दिन पर्यो। यी कुराहरू त प्रावधानमा आउनु पर्ला नि त। अनि यी केही पनि चाहिँ नभइदिने, अनि नेताहरू चु गरी नबोलिदिने, अनि स्टन्टबाजी होइन, एउटा काम गर्यो, फोटो भिडियो बनायो, टिकटकमा हाल्यो, फेसबुकमा हाल्यो, एउटा गर्यो, स्टल मिडियाबाजी गर्दैमा चाहिँ ठिक्क छ। वास्तविक गरिबीको पीडा, गरिबीमाथि रहेका व्यक्तिहरूको र जनताहरूको वास्तविक पीडालाई उजागर गरिदिने चाहिँ कसले होइन? अनि हामी कानुनी राज्यमा छौँ, हामीलाई सुशासन चाहियो, हामीलाई सबै कुरा चाहियो भन्दै जनताहरू चाहिँ मुख बजाउँदै बस्ने, अनि नेताहरूले चाहिँ यी कुराहरूलाई पूर्णकालीन नदिँदाखेरि अनि समस्यामा जिन्दगीभरको लागि त जनताहरू नै पर्ने हो, हो कि होइन यो कुरा? यसको लागि भावुक देवलको न्यायको लागि सबैजनाले आवाज उठाइदिन म फेरि एकपल्ट विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद साथीहरू।